भन्छ। तिमीलाई के खान पर्यो क्या गाडीमा? हाँ? बाई दिदी, बाई। चाहिँ खान नपायो।
हर हर गङ्गे।
घुमी जाने, घुमी बेबी।
ए, जोगीमारा भन्छ यसलाई, जोगीमाराहरू। भमिट आउला जस्तो भयो गाइज, त्यस्तो जानु भन्छ, घरि जङ्गलतिर पुगिन्छ, घरि कता पुगिन्छ।
दिदी, कति राम्रो डग हेर्नु न, त्यहाँ तपाईँले हेर्दै हो।
सोच्यो होला दिदीको जाने ठाउँ कहाँ छ र, अनि यहीँ त आउने हो सोच्यो होला।
भने।
थोरै त्यहाँनिर प्लास्टर गरेर छ, त्यहाँनिर यतापट्टि।
Bamboo. Guys, welcome to Mega KC Official YouTube channel है। अब हामी यहाँबाट हिँड्यौँ, गाडी यहाँ छ। अब हामी यहाँबाट जान्छौँ। अनि दिदी यहाँ हुनुहुन्छ, आन्टी पनि यहाँ हुनुहुन्छ, माइसा त्यहाँ झ्यालमा छिन्। अब हामी गएको हेर्नु है। दिदी, रेडी होइन त?
रेडी हो कि, कालीले सब भुत्ला पारिसक्यो।
ठिकै छ, त्यही पनि यस्तो भुत्लै भुत्ला न।
एकछिन राखे।
How are you? के भयो कि, किन यति धेरै हाँसा भने?
यहीँ यस्तो गर्मी छ, कसरी पाक्ने होला उहाँ पानी खानु साथीहरू है।
यी लाउनु त, यी लाउनु न है सामान।
आउन त।
ए दिदीलाई यहीँ यस्तो गर्मीमा मलाई पसिना आउँछ। दिदीलाई यहाँ पसिना आइसक्यो, पानी खाँदै। बाई।
हेलो मान्छेहरू।
दिदी, बाई गर्नु।
यहाँ नि पुरै फोहोर रहेछ है।
केही न त्यत्तिकै राखिरहेको।
एकचोटि
ल, जाम जाम।
बाई।
Bye bye.
मसँगै छ मोबाइल।
बाई।
पैसा निकाल
माइसा यहाँ अगाडि छिन्, यसरी बसी छिन्।
सलु निकाल त, एटिएम निकाल।
अनि गाइस, हाम्रो लङ ड्राइभ सुरु भएको छ है दिदी।
गर्मीले पसिनै पसिना, काठमाडौँमै छौँ हामी, कहीँ गएको छैनौँ। यस्तो छ पसिना हेर्नु गर्मीले।
अनि हाम्रो लङ ड्राइभ सुरु भएको। अनि यहाँ अङ्कल गाडी चलाउँदै हुनुहुन्छ। माइसा खेल्दैछिन्। बाहिरको यस्तो छ हालत, अनि मस्त यसरी चलिरहेको छ गर्मीमा जिन्दगी जसरी तसरी। दिदीलाई के के खान परेर बाटोमा हामीलाई मिलिजुली यहाँ माइसा छटपटेर पिउन आँटिसक्यो, खान नपायो। बेबी माइसा, तिमीलाई के खान पर्यो क्या गाडीमा? हाँ, खानु हुन्छ त्यस्तो? छ्या, वेट वेट, मम्मा आउनुहुन्छ। तपाईँ चाहिँ के गरायो?
हाइड्रा भनेको।
तपाईँको आँखा कमजोर हो कि के हो त?
अहिले आँखा रातो भएको छ कि मेरो।
ए, टाउको ननिकाल नि baby. Sorry sorry. No no, why?
Mommy, please.
Mommy please, mommy give me भन न, उता हुनुहुन्छ। दिदीको बेहाल हेर्नु गाइस, यहाँ बल्ल बल्ल पानी भेटेर यति लामो बाटोमा है।
बाबु त्यहाँ नगर,
आमा माइसा खेल्दैछिन्, भमिट आउला जस्तो भएर।
भमिट आउला जस्तो भयो लास्टै गाह्रो भयो।
दिदी खेलिनु खेलिनु।
कपाल भमिट आउला जस्तो भयो गाइस, यस्तो गर्मी छ। माइसा माइसा भिज्यो।
यता आउनु न, त्यता छापिरह। अङ्कल चाहिँ त्यता जानुभयो।
अलि टाढा।
अङ्कल हेर्नु दिदी, अङ्कल त्यता पी धारामा जानुभयो, हेर्नु त।
हामी चाहिँ यतातिर यसो पखाल्नु पर्यो। माइसा न नाना नभिजाउन बेटा। हर हर गङ्गे, हर हर गङ्गे।
पारो भने म त
गाइज म चाहिँ लास्टै गर्मी भएर सहनै सकिनँ।
हाई गाइज,
ए मेरो बेबीले पनि मुख धोयो, ममाले त टाउकै भिजायो। लास्टै गर्मी भएर बाबा, म त कहाँ पानी देख्छ त्यहीँ गएर डुबुल्की हान्नु जस्तो। बिना चाहिँ चिया खाने हो। सो म चाहिँ टाउको भिजाएँ गाइज, एकदमै गर्मी छ। उ छेउमा नजाऊ है।
खेल्नुहुन्न भने।
ल हामी चाहिँ कुन ठाउँ हो भिनाजु, यो कुन ठाउँमा आइपुग्यौँ हामी?
यो बहिनीलाई थाहा होला कुन ठाउँ आइपुग्यो।
कुन ठाउँ हो बहिनी यो?
यो कुन ठाउँ हो?
माताको
ए जोगीमारा भन्छ यसलाई? जोगीमारा त हाम्रो फुपूको घर हो त हो। ल मेरो बेबीलाई चाहिँ वाटर धेरै खेल्नु पर्यो अरे, एउटा पुरी दिनु न मेरो छोरीलाई। ए हुन्न, दिनु न उसले पनि एउटा। मेरो छोरीलाई ऊ पुरी के खाने?
देखेन देखेन देखेन, बाङ्गो भयो।
वाउ मेरो बेबी, टेक it. Juice खाने हो तिमी? जुस मात्र कति दिनु? अघि केरा किन्नु पर्ने रहेछ है माथि बरु।
खाऊ।
भोक लाग्यो होला उसलाई, खाना त खाइरहेछ त्यही पनि।
के खायो?
ल गाइज यात्रा सुरु हुँदैछ। मेघा कहाँ कहाँ पुगिसकिन् भनिँदैछु, तर कहाँ पुग्ने हो भनेर चाहिँ अझै पनि हेर्नु होला है त।
हाई, हाम्रो लङ टुर सुरु भएको 4 घन्टा लगभग भइसक्यो। अनि यो माइसालाई भोक लागेको छ क्या।
जाममा कति घन्टा बस्यो?
बस्यो आधा घन्टा बढी 1 घन्टा।
थानकोटको जाममा होइन?
अनि उतानिर धारा मुख धोएर आइयो अहिले चाहिँ है, भमिट आउला जस्तो भएर।
अलि फ्रेस भयो।
ए झन्डै मरिएन 4 घन्टाको, अझै कति बाँकी छ है। तर फाइनल कहाँ जान आँट्यो भनेर चाहिँ हामी पनि भनेको छैनौँ। चटपटी कस्तो छ माइसा? लडिन्छ अहिले।
लौ सानो ल खाऊ जाम।
अझै पुगेको छैनौँ हामी चाहिँ है। यहाँनिर दिदी र माइसा बसिरहेको छन् है।
हाई गाइज,
यो हाम्रो माइसाको र मेरो घरको
गर्मीले म त गर्मीले धन्नै मरिन, धन्नै मरिन।
यी कपाल यस्तो बनाएर।
हाई गाइज भन्नु, हाई गाइज।
हाई गाइस भन्न, तिम्रै च्यानल हो यो।
हामी कहाँ जाँदैछौँ तपाईँहरूलाई थाहा छ भन्नु न, भन्ने न एकचोटि।
वाउ दिदी घुमी जाने घुमी बेबी। यति लामो बाटो अझै पुगेको छैन हामी है, पुगेपछि देखाउनुपर्छ। यस यी भाइ माइसा बेबी यसो गर न। वाउ सो ब्युटिफुल। यस्तो खतरा हावा चले नि है। माइसालाई फेरि यसरी सानैदेखि हावा ताप्ने बानी छ है बेबी है। यस भन यस। क्रस गर्दैछिन् जिङ्गर क्रस, हेर्नु दिदी। यस्तो छ हावा, कस्तो मजा आइरहेछ गाइस। अनि यहाँबाट के भन्नु,
मोबाइल बाहिर ननिकाल न सानो ल गाइज हामी चाहिँ है कता हरायौँ हरायौँ है, ऊ भएरै चाहिँ पैसालाई हतार भयो अनुहार देखाउन।
अरू
अनि के अरे रुख ढलेर ठुलो हावा हुरी गएछ चितवनमा नारायणगढ छेउछाउ है। अनि हामी चाहिँ यताबाट जानु भन्छ, घरि जङ्गलतिर पुगिन्छ, घरि कता पुगिन्छ, हिँडेको हिँडै हिँडेको हिँडै भयो, हराइयो साथीहरू। अब लाइभ भए मद्दत माग्नुहुन्थ्यो कहाँ पुग्यौँ भनेर, लाइभ पनि होइन। सो रात परिसक्यो, 9 बज्न लागिसक्यो, बाटोमा जाम त्यस्तै है। हामीसँगै अगाडि गाडीहरू पनि छन् टन्नै, सोध्दै सोध्दै हिँड्नेहरू।
हिँड्ने
सो मेरो छोरी पनि छिन्, एकचोटि अनुहार देखाउनु पर्यो अरे। टोपी अलि राम्रो लाऊ, अलि राम्ररी लाऊ ल ल ल। माइसानी छिन् है। ल अगाडि हामी सँगसँगै धेरै गाडी हुनुहुन्छ, पुलिसको भ्यान पनि छ, त्यही भएर के भनौँ गुहार गुहार भन्न नमिल्ने। अब जाम त है सोध्दै सोध्दै।
लौ साथी
ल 1:30 बजेदेखि के गरे अरे,
राइट,
अनि अहिलेसम्म के भयो अरे?
अहिलेसम्म हेटौँडा आइपुगेको छैन।
दिदी बिचरा सुत्केरी जस्तो यो बाँधेर बस्नु भयो।
बिच बिचमा कति टाउको दुखेको छ मान्छेलाई यहाँ गर्मीले, पहिला खर्लङ्गै नुहाएँ, त्यसपछि म त बिहोस उल्टी आउन खोजेर कस्तो भयो।
आयो जम्ला भित्र हिँड्नु। दिदी झन्डै बिहोस हुन खोजेको। ल हिँड्नु हिँड्नु बिस्तारै। ल अब हामी उयो के हो यो खै, यो अब खाना खान आएको हामी। अब
अब चाहिँ बेलुकाको खाना खान आएको, 10 बज्न लाग्यो, अहिलेसम्म पुगेको छैन।
आमा दिदी कति राम्रो डग हेर्नु न, त्यहाँ तपाईँलाई हेर्दै हो।
ककर स्पाइनल रहेछ।
सो अब खाना खाने, छोरी सुतिन् भर्खरै, बिहानी छ।
सुतेको बेला चुप्पा खानुहुन्न भने होइन?
हुन्न के अरे, अब
कस्तो क्युट पपी, टोक्छ टोक्दैन थाहा छैन तर है, कस्तो क्युट क्या है। पपी, आमा आँखा त टल्किँदो रहेछ बब्बाले पपीको।
पक्कर is final है तिमीहरू।
आमा। पपी, यता आउनुहोस् त, आउनुहोस्। कति क्युट पपी रहेछ। अब यहाँ बस्ने?
यहीँ बस्ने।
बस्नु।
पङ्खा चलाउनु नानी।
मस्त आइपुग्यौँ। आज कपाल यस्तो बनायो मेरो, हेर्नु, सिल्की कपाललाई यस्तो बनायो। भोलि नुहाउनु पर्छ चट्ट लाएर, कि त अहिले गर्मी भयो भने राति नुहाइदिने हामी त है। डेन्जर मान्छे। अस्ति त, हिजो त राति नुहाएर सुतेको, आज बिहानै नुहाउनु पर्ने बनाइदियो है। यस्तो
बहिनी, मटन चिकन के छ खाना?
1 बजेदेखि अहिले कति बजे?
हजुर।
9 बजे होइन, 9 बजेसम्म यस्तो हालत छ हाम्रो।
के अरे?
तपाईँले त चाख्नु नै भएको छैन है।
Thank you.
यसो कस्तो उ त्यो बत्तीले पो फोहोर देखाएको रहेछ हाम्रो दिदी, यति राम्रो।
बहिनी दिन्छौ कि गाह्रो हुन्छ।
मैले हिजोको भ्लग हेर्दा
ठुलो जिन्दगी मलाई दिदीले ढाँट्न ला हो क्या।
होइन, यसले सोच्यो होला दिदीको जाने ठाउँ कहाँ छ र, अनि यहीँ त आउने हो सोच्यो होला, अनि थाहा पायो।
अनि मैले हिजोको भ्लग हेर्दै थाहा पाइसकेको थियो त अनि।
यस्तै हो के, दिदीको जाने ठाउँ कहाँ हो र, यहीँ आउँछ भनेर यसले गेस गरिहाल्यो, त्यही हो, अरू केही होइन।
Bye bye.
अनि म भ्याएँ भने आउँछु भनेको थिएँ, त्यही भएर नि गेस गरिहाल्यो। टाउको
हेटौँडा आएको मान्छे यहाँ नआइकन अनि त्यहाँबाट फर्केर जान्छु भने चाहिँ।
बाटो बिर्सेर दुईचोटि गरेपछि थाहा पाएको।
वरिपरि गरेको भने।
थोरै त्यहाँनिर प्लास्टर गरेर छ, त्यसले नचिने, अनि यतापट्टि रिसोर्ट
ब्याम्बो कर्नर जस्तै।
अनि एउटा भाइहरूलाई सोधेको, ए तपाईँ हिमेश मेगा, ए तपाईँ त्यहाँ आएको है, यसरी यसरी जानु भने चारजना टुई टुई हिँडिरहेको थिएँ बाटोमा, अनि उनीहरूले भन्दैन। ज्वाइँ?
ज्वाइँ घरमा।
घरमै हुनुहुन्छ?
पाहुनाहरू छन्, यो घर किनेको पाहुनाहरू आउँदाखेरि।